म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 15 को अनुरूपता अर्थात् सिमिल्यारिटी शीर्षकमा रही सिमिल्यारिटीका परिचयको बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ।
र दिएको दुईवटा त्रिभुजहरूमा त्रिभुज ABC र त्रिभुज XYZ मा यदि कोण अर्थात् एंगल AX छ र यहाँ पनि x degree छ, अर्थात् यी दुई कोणहरू बराबर छन् र त्यस्तै एंगल B y degree रहेको छ, यहाँ y degree रहेको छ भने बाँकी रहेको एंगल त्रिभुज ABC को बाँकी रहेको एंगल भनेको 180 माइनस यो दुईका x र y को योगफल हुन आउँछ र त्यस्तै यहाँ पनि 180 माइनस x plus y को योगफल हुन आउँछ। यसरी त्रिभुज ABC र XYZ मा यदि दुई सङ्गत कोणहरू A को सङ्गत कोण x र त्यस्तै कोण B को सङ्गत कोण y, यसरी दुई सङ्गत कोणहरू बराबर छन् भने बाँकी रहेको कोण अर्थात् त्रिभुज ABC को बाँकी रहेको कोण भनेको C र त्रिभुज XYZ को बाँकी रहेको कोण भनेको Z, बाँकी रहेको कोणहरू पनि बराबर हुन्छन् भन्ने कुरा देख्न सकिन्छ। र यसरी समरूपतामा अर्थात् सङ्गत कोणहरू अर्थात् करस्पोन्डिङ एंगल्सहरू एक आपसमा बराबर हुन्छन् र यही अवस्थालाई नै हामी समरूपता अर्थात् सिमिल्यारिटी भनेर भन्छौँ। उसो भए अनुरूपतामा समरूपतामा के फरक छ? अनुरूपतामा कुनै पनि दुई त्रिभुजहरूका, जस्तै कुनै पनि दुई त्रिभुजका भुजाहरू बराबर हुन्छन्। यसरी ABC र DEF मा त्रिभुज ABC को भुजाहरू AB, BC र AC, त्रिभुज DEF को भुजाहरू DE, EF र DF सँग बराबर हुन्छन्। तर समरूपतामा भुजाहरू AB र XY बराबर छैनन्, त्यस्तै AC र XZ बराबर छैनन् र BC र YZ पनि बराबर छैनन्। र यहाँ भुजाहरू बराबर छैनन् तर भुजाहरूको अनुपात बराबर हुन्छ। अर्थात् AB र XY को अनुपात मानौँ के छ भने कुनै एउटा कन्स्ट्यान्ट नम्बर छ भने त्यस्तै AC र XY को अनुपात अर्थात् रेसियो पनि कन्स्ट्यान्ट के नै हुनुपर्छ र त्यस्तै BC र YZ को पनि रेसियो के नै हुनुपर्छ। र यसरी सिमिलर ट्रायंगल्समा भुजाहरू एक आपसमा बराबर हुँदैनन् तर सङ्गत भुजाहरूको रेसियो एक आपसमा बराबर हुन्छन्। अनुरूप त्रिभुजमा भुजाहरू एक आपसमा बराबर हुन्छन्। AB बराबर DE, त्यस्तै AC बराबर DF र त्यस्तै BC बराबर EF, यसरी भुजाहरू बराबर हुन्छन्। र अर्को फरक भनेको समरूपतामा अर्थात् सिमिलर ट्रायंगल्समा कोणहरू बराबर हुन्छन्, जस्तै x बराबर x, y बराबर y र बाँकी रहेको कोण बराबर XYZ को बाँकी रहेको कोण z। तर अनुरूपतामा कोण बराबर हुन पनि सक्छ वा नहुन पनि सक्छ। अहिले दिएको उदाहरणमा कोणहरू बराबर छन् किनभने यो एउटा समबाहु त्रिभुज अर्थात् इक्विलेटरल ट्रायंगल हो र यसका सबै भुजाहरू बराबर भएकाले कोण बराबर छन्, तर फरक उदाहरणमा नहुन पनि सक्छन्। र अहिलेसम्म छलफल गरेको आधारमा हामी के भन्न सकिन्छ भने सबै कङ्ग्रुएन्ट ट्रायंगल्सहरू अर्थात् अनुरूप त्रिभुजहरू समरूपता अर्थात् सिमिलर ट्रायंगल्स हुन सक्छन्, तर सबै सिमिलर ट्रायंगल्सहरू कङ्ग्रुएन्ट हुन्छन् भन्ने छैन। र यही उदाहरणबाट पनि हामी के देख्न सकिन्छ भने यसका सबै कोणहरू बराबर छन् र यो उदाहरणलाई हामीले समरूपताको लागि पनि प्रयोग गर्न सकिन्छ। र अघिको छलफलबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने समरूपता हुने अवस्था भनेको नम्बर 1 मा त्रिभुजका सङ्गत भुजाहरूको अनुपात बराबर हुन्छ। अघि नै हामीले भनिसक्यौँ दुई त्रिभुजहरू छन् भने यसरी यी दुई त्रिभुजहरू A B C X Y Z छन् भने यसका सङ्गत भुजाहरू AB को सङ्गत भुजा भनेको XY र त्यस्तै AC को सङ्गत भुजा भनेको XZ र BC को सङ्गत भुजा भनेको YZ। सङ्गत भुजाहरूको अनुपात अर्थात् AB र XY को अनुपात बराबर AC र XZ को अनुपात र त्यस्तै BC र YZ को अनुपात हुन्छ। र यसरी यो पहिलो अवस्था हो। र दोस्रो अवस्था भनेको यदि दुईवटा त्रिभुजका दुई जोडी सङ्गत कोणहरू, जस्तै दिएको त्रिभुज ABC र XYZ मा यदि कोण A बराबर कोण X छ र त्यस्तै कोण B बराबर कोण Y छ भने बाँकी रहेको कोणहरू पनि C र Z, यी बाँकी रहेको कोणहरू पनि बराबर हुन्छन्। अर्थात् समरूपतामा दुई त्रिभुजका सबै कोणहरू बराबर हुने गर्छन् र यस्तो अवस्थामा त्रिभुजहरू सिमिलर हुने गर्दछ। र यी दुई अवस्थाबाट नै हामीले अब बाँकी रहेका अभ्यासहरूलाई गर्नेछौँ। दुईवटा त्रिभुजहरू सिमिलर हुने केही उदाहरणहरू मैले यहाँ प्रस्तुत गरेको छु। र नम्बर 1 उदाहरणमा, नम्बर 1 मा हेरौँ, त्रिभुज BCD र त्रिभुज ACE मा कोणहरू BCD अर्थात् यो सानो त्रिभुजमा, यो सानो त्रिभुज BCD मा, यो त्रिभुजमा कोण B बराबर यो ठुलो त्रिभुज ACE भन्ने ठुलो त्रिभुजमा कोण A हुन आउँछ, कोण A, किनभने यी दुई कोणहरू एक आपसमा करस्पोन्डिङ छन् र यसलाई करस्पोन्डिङ एंगल भनिन्छ, अर्थात् सङ्गत कोण र सङ्गत कोणहरू बराबर हुन्छन् नम्बर 1 मा। र नम्बर 2 मा फेरि पनि कोण C BCD त्रिभुजमा कोण C बराबर ACE त्रिभुजको कोण C, किनभने कोण C दुवै त्रिभुजको लागि साझा कोण रहेको छ र यो दुवै त्रिभुजको लागि बराबर छ। र तेस्रो नम्बरमा BCD त्रिभुजको कोण D बराबर ACE त्रिभुजको कोण E हुने गर्छ र यो पनि यी दुई कोणहरू सङ्गत कोण छन्, अर्थात् करस्पोन्डिङ एंगल D बराबर कोण E। यसरी को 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 अवस्थाबाट यी दुई त्रिभुजहरू सिमिलर छन्। र याद राखौँ, हामीले कङ्ग्रुएन्ट लेख्दाखेरि, कुनै पनि दुई त्रिभुजहरू कङ्ग्रुएन्ट लेख्दाखेरि is equal to को माथि यस्तो चिन्ह दिएका थियौँ भने अब हामी सिमिलरको लागि यो चिन्ह मात्र दिने गर्छौँ र यो कुरालाई हामीले एकदमै ख्याल राख्नुपर्ने हुन्छ। यो सिमिलरको लागि होइन, यो सिमिलरको लागि। र अर्को कुरा भनेको सिमिलर त्रिभुजको लागि अर्थात् सिमिलर ट्रायंगल्सको लागि हामीले बराबर कोणहरूलाई क्रमबद्ध रूपमा लेख्नुपर्ने हुन्छ। जस्तै यदि यो त्रिभुजको B भन्ने कोण ठुलो त्रिभुजको A कोणसँग बराबर छ भने यसलाई क्रमबद्ध रूपमा यसरी लेख्नुपर्ने हुन्छ र यसरी नलेख्दा पछि हामीलाई यसको अनुपात अर्थात् रेसियो निकाल्नमा समस्या हुने गर्दछ। र अब अर्को उदाहरण हेरौँ र दिएको उदाहरणमा त्रिभुज BAC र त्रिभुज EAB लाई हेरौँ। BAC यो ठुलो त्रिभुज, BAC ठुलो त्रिभुज र EAB यो सानो त्रिभुजलाई हेरौँ र यी दुई त्रिभुजहरूलाई हेर्दा कोण B बराबर कोण E हुने गर्छ। यी दुवै कोणहरू समकोण छन् र यी दुवै बराबर छन् नम्बर 1 मा। र नम्बर 2 मा त्रिभुज BAC को कोण A बराबर त्रिभुज EAB को कोण A हुने गर्छ र यो कोण A दुवै त्रिभुजहरूका लागि साझा कोण भएकाले बराबर छन्। र तेस्रो नम्बरमा अघि पनि हामीले भनिसक्यौँ, यदि दुई त्रिभुजहरूमा दुई जोडी कोणहरू बराबर छन् भने बाँकी रहेको कोण पनि आफै बराबर हुने गर्छ र त्यो हामीले अघि नै भनिसकेका छौँ। र BAC त्रिभुजको बाँकी रहेको कोण भनेको C रहेको छ, कोण C बराबर EAB त्रिभुजको बाँकी रहेको कोण भनेको कोण B हुने गर्छ। र यसरी त्रिभुज B क्रमबद्ध रूपमा हामीले भन्नुपर्ने हुन्छ BAC similar to triangle EAB। यदि हामीले क्रमबद्ध प्रयोग गरेनौँ भने BCA similar to EAB यसरी क्रमबद्ध प्रयोग गरेनौँ भने यो हाम्रो रेसियो निस्किँदैन र यस्तो गल्ती हामीले सिमिलर ट्रायंगल्स लेख्दा कहिले पनि गर्नु हुँदैन। तर अनुरूप त्रिभुज अर्थात् कङ्ग्रुएन्ट ट्रायंगल्समा हामीले लेख्न सक्छौँ। अब अनुरूप हुने अर्को अवस्था भनेको अर्को उदाहरण हेरौँ र यसमा कोण EABF र DEFC मा, यसमा EABF र तलको समलम्ब चतुर्भुजमा कोण A बराबर कोण E हुने गर्छ, किनभने यी दुई लाइनहरू प्यारलल छन् र एउटा बाहिरी कोण र एउटा भित्री कोण र यी दुई कोणहरू करस्पोन्डिङ अर्थात् सङ्गत कोणहरू भएकाले। र त्यस्तै कोण B बराबर कोण F हुने गर्छ र यो पनि करस्पोन्डिङ एङ्गल अर्थात् सङ्गत कोण। र त्यस्तै कोण F बराबर कोण C हुने गर्छ र यसमा पनि यी दुई EF र BC एक आपसमा प्यारलल छन् र एउटा भित्री कोण एउटा बाहिरी कोण यसरी करस्पोन्डिङ एङ्गल भएकाले यी पनि बराबर हुन्छन्। र फेरि पनि E बराबर कोण B, यो एउटा भित्री कोण एउटा बाहिरी कोण र दुईटा प्यारलल लाइन्सहरू छन् र यसरी यी पनि बराबर हुन्छन्। यसरी सबै कोणहरू बराबर भएकाले यी दुई समलम्बहरू पनि अनुरूप अर्थात् सिमिलर हुने गर्छन्। र यी त भए सिमिलर ट्रायङ्गल्स हुने केही अवस्थाहरू र यसका थप अवस्थाहरू पनि तपाईहरूले आफै किताबहरूमा खोजेर गर्न सक्नुहुनेछ। र दिएको दुई त्रिभुजहरूमा XYZ र BAC मा कोण Y र कोण A बराबर छ र त्यस्तै कोण X र कोण B बराबर छ 30 डिग्री भने बाँकी रहेको कोण भनेको 90 प्लस 30 120 र यो 60 हुने गर्छ र यो पनि 60 हुने गर्छ। यसरी तीनवटा कोणहरू बराबर छन्, अर्थात् यी तीनवटा कोणहरू बराबर भएकाले यी दुई त्रिभुजहरू सिमिलर छन्। र यदि यी दुई त्रिभुजहरू सिमिलर छन् भने यसका भुजाहरू पनि एउटा समान अनुपातमा रहेको हुन्छ। जस्तै XY दिएको उदाहरणलाई हेरौँ, XY र AB को अनुपात भनेको 15/3 अर्थात् 3 5 15, 5:1। र फेरि XYZ र AC को अनुपात भनेको 10/2, यसको पनि 5 इन्टु 1 25 इन्टु 1 5:1। र त्यस्तै XZ र BC को अनुपात भनेको 25/5 अर्थात् 5 5 छ। यी दुई त्रिभुजहरूमा तीनवटा कोणहरू बराबर छन् र तीनवटा भुजाका अनुपातहरू पनि यदि बराबर छन् भने यस्ता यी दुई त्रिभुजहरू त्रिभुज XYZ र त्रिभुज BAC लाई हामी सिमिलर भन्न सक्छौँ। र यो नै एउटा सिमिलर ट्रायङ्गल्सहरूको एउटा उत्कृष्ट उदाहरण रहेको छ। र दिएको चित्रबाट हामीले ED को मान पत्ता लगाउनु पर्ने हुन्छ र यसका लागि सर्वप्रथम दुईवटा त्रिभुजहरूलाई सिमिलर देखाउन जरुरी पर्छ। र दुईवटा त्रिभुज सिमिलर देखाउँदा ED भन्ने साइड त्रिभुज ECD भन्ने त्रिभुजमा पर्छ र त्यस आधारमा एउटा त्रिभुज भनेको ECD हुन्छ र अर्को त्रिभुज भनेको ठुलो त्रिभुज EAB यो त्रिभुजलाई लिन सकिन्छ, त्रिभुज EAB। र यी दुई त्रिभुजहरूमा कोण D बराबर कोण B हुन आउँछ। यो सानो त्रिभुजको कोण D बराबर यो ठुलो त्रिभुजको कोण B हुन आउँछ र यसको कारणमा दुवै समकोण छन् अर्थात् 90 डिग्री छन् को। र दोस्रोमा यो सानो त्रिभुज ECD मा E भन्ने कोण र त्यस्तै यो अर्को त्रिभुज EAB भन्नेमा फेरि पनि E भन्ने कोण साझा छ र साझा कोण भएकाले दुवै बराबर छन्, E बराबर E र साझा कोण भएकाले यो पनि कोण। र तेस्रोमा बाँकी रहेका कोण पनि आफै बराबर हुने गर्छन्। यदि कुनै पनि त्रिभुजको दुईवटा कोणहरू अर्को त्रिभुजसँग बराबर छन् भने बाँकी रहेका कोणहरू पनि बराबर हुने गर्छन्, अर्थात् remaining angles of a triangle are also equal. र यो त्रिभुजको बाँकी रहेको कोण भनेको C हो, कोण C बराबर यो त्रिभुजको बाँकी रहेको कोण भनेको कोण A र बाँकी रहेको कोण। यसरी को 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 साध्य मार्फत त्रिभुज ECD र त्रिभुज EAB एक आपसमा सिमिलर हुन्छन्। र सिमिलर लेख्दा हामीले क्रमबद्ध रूपमा लेख्नुपर्ने हुन्छ। जस्तै मानौ यसरी ट्रायङ्गललाई ECD ECD र फेरि सिमिलर टु ट्रायङ्गल EAB लेख्नुपर्ने हुन्छ।
किनभने यहाँ E बराबर E छ, त्यस्तै C बराबर एङ्गल A र त्यस्तै एङ्गल D बराबर एङ्गल B। र यो एङ्गललाई हामीले यसरी अर्को ट्रायङ्गलको एङ्गलसँग बराबर हुने गरी लेख्नुपर्ने हुन्छ, अन्यथा हामीलाई अनुपात निकाल्दाखेरि हिसाब हाम्रो बिग्रिन सक्छ। र यसरी यो दुई ट्रायङ्गलहरू एकअर्कामा सिमिलर छन् भइसकेपछि अब यसका अनुपातहरू लेखौँ। EC को रेसियो EA सँग हुन्छ, EA equals to त्यस्तै CD को AB सँग, CD को AB सँग र त्यस्तै ED को EB सँग, ED को EB सँग हुन्छ। यसरी हामीले दुई त्रिभुजहरू सिमिलर भइसकेपछि यसका अनुपातहरू पनि एक आपसमा बराबर छन् भन्ने कुरा लेख्न सक्छौँ। र हामीलाई प्रश्नले सोधे अनुसार ED को मान पत्ता लगाउन अब लागौँ र ED को मान पत्ता लगाउँदा र दोस्रो र तेस्रो रेसियोलाई लिँदा CD को मान हामीलाई 1.2 दिएको छ अपन AB को मान फेरि 3.9 दिएको छ इक्वल्स टु ED को मान यो हामीलाई पत्ता लगाउनु पर्नेछ र EB को मान हामीलाई 6.5 दिएको छ। र यसरी क्रस मल्टिप्लिकेसन गर्दा 1.2 into 6.5 divide by 3.9 equals to ED बराबर 2 सेन्टिमिटर हुन आउँछ। यसरी ED को मान 2 सेन्टिमिटर भन्ने कुरा पत्ता लगाउन सकिन्छ। र यो पत्ता लगाउन दुईवटा त्रिभुजहरूलाई हामीले सिमिलर ट्रायङ्गल्स देखाउन सक्नुपर्ने हुन्छ। र दिएको त्रिभुजबाट, त्रिभुज ABC बाट हामीलाई AE को मान, त्यस्तै AC को मान र BC को मान दिएको छ। अब हामीले पत्ता लगाउनु पर्ने भनेको AF को मान र त्यस्तै AB को मान। र यसका लागि हामीले दुईवटा त्रिभुजलाई फेरि पनि सिमिलर देखाउनु पर्ने हुन्छ। र सिमिलर देखाउँदा AF भन्ने साइड त्रिभुज AEF को एउटा भुजा हो र त्यसैले हामीले त्रिभुज AEF लाई लिन्छौँ र त्यस्तै AB भन्ने साइड त्रिभुज ABC को एउटा साइड हो, त्यही भएर अर्को हामीले ABC भन्ने त्रिभुजलाई लिन्छौँ। र यी दुई त्रिभुजहरूमा हेरौँ र एङ्गल A, यो एङ्गल बराबर यो ठुलो त्रिभुजको पनि एङ्गल A नै हुने गर्छ र यो साझा कोण भएकाले दुवै बराबर छन्। र दोस्रोमा एङ्गल E बराबर एङ्गल B हुने गर्छ। एङ्गल E बराबर यो त्रिभुज ABC को एङ्गल B हुने गर्छ र यो एउटा भित्री कोण अर्को बाहिरी कोण र यी दुई रेखाहरू प्यारलल छन् भने यसलाई सङ्गत कोणहरू भन्न सकिन्छ, अर्थात् करस्पोन्डिङ एङ्गल भन्न सकिन्छ र सङ्गत कोणहरू एक आपसमा जहिले पनि बराबर हुने गर्छन्, सङ्गत कोण। र तेस्रोमा फेरि पनि कोण F बराबर कोण C हुने गर्छ, कोण F बराबर कोण C र यसको पनि सङ्गत कोण भएकाले एउटा भित्री कोण अर्को बाहिरी कोण र यी दुई लाइनहरू प्यारलल छन् भने यसरी यी दुई कोणहरू सङ्गत कोण अर्थात् करस्पोन्डिङ एङ्गल हुन्। र यसरी को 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 साध्यबाट त्रिभुज AEF, यसरी AEF similar to त्रिभुज ABC, ABC भन्न सकिन्छ। र यसरी हामीले कोणहरू बराबर भएकालाई क्रमबद्ध रूपमा लेख्नुपर्ने हुन्छ। अब यी दुई त्रिभुजहरू सिमिलर भइसकेपछि यसका अनुपातहरू अर्थात् रेसियोहरू पनि बराबर छन् भन्ने कुरा लेख्नुपर्ने हुन्छ। AE by AB equals to EF र BC र त्यस्तै AF र AC, AF र AC। अब हामीले पत्ता लगाउनु पर्ने भनेको AF र AB को मान रहेको छ र दिएको मानलाई यहाँ लेख्यौँ। AE को मान हामीलाई दिएको छ 4.5 लेखौँ 4.5। त्यस्तै AB को हामीलाई थाहा छैन, पत्ता लगाउनु पर्नेछ। र EF को मान हामीलाई 3 सेन्टिमिटर दिएको छ र त्यस्तै BC को मान 6 दिएको छ। र अब AF को मान हामीलाई पत्ता लगाउनु पर्नेछ, थाहा छैन। र त्यस्तै AC को मान 12 12 दिएको छ। अब हामीले पत्ता लगाउनु पर्ने भनेको AF को मान हो र AF को मान पत्ता लगाउँदा यी दुई रेसियोहरूलाई लिन सकिन्छ। 3/6 equals to AF by 12 or AF बराबर 12 into 3/6, 3 2 the 2 6 4, AF भनेको 6 सेन्टिमिटर हुन आउँछ। अब फेरि AB को मान पत्ता लगाउन फेरि यी दुई रेसियोहरूलाई लिन सकिन्छ। 4.5 AB बराबर 3/6 और AB बराबर 4.5 into 6/3 equals to 3 2 6, 4.5 into 3 भनेको 9 cm। यसरी AB र AF को मान पत्ता लगाउन सफल भएका छौँ। अब म तपाईहरुलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू छोड्दैछु र पहिलो प्रश्नमा दिएको चित्रबाट CD को मान पत्ता लगाउनुहोस्, जसमा AB बराबर 6 फिट, त्यस्तै BD बराबर 25 फिट र EB बराबर 3 फिट दिएको छ। र दोस्रो प्रश्नमा दिएको चित्रमा OA बराबर 10 cm, BO बराबर 6 cm र PB बराबर 9 cm दिएको छ भने AQ को मान पत्ता लगाउनुहोस्। र अन्त्यमा तेस्रो प्रश्नमा दिएको चित्रबाट AE बराबर 4 cm छ र त्यस्तै CE बराबर 9 cm छ भने BE को मान पत्ता लगाउनुहोस्। र आजलाई यति नै। तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@deobak.edu.np।